नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छौँ यहाँहरू सम्पूर्णलाई म देवराज पौडेलको तर्फबाट। यति बेला म आइपुगेको छु यस स्याङ्जा जिल्ला फेदीखोला गाउँपालिकाको वडा नम्बर 2 मा रहेको स्थान यो फेदीखोला भन्ने ठाउँमा आइपुगेका छौँ। आज चाहिँ हामी यति बेला तपाईँहरू अगाडि देखिराख्नु भएको ठाउँलाई चाहिँ फेदीखोला भनिन्छ भने चाहिँ आज चाहिँ हामीसँग यस्तो एउटा व्यक्तित्व हुनुहुन्छ कि हामी उहाँसँग एउटा इन्टरभ्यू लिनेवाला छौँ। म आज फर्स्ट टाइम इन्टरभ्यू लिँदैछु, कस्तो हुन्छ सबैजना हामीसँगै रहेरै भिडियो धैर्यपूर्वक हेरिदिनको लागि पनि म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छौँ। ल त साथीहरू, आजको इन्टरभ्यू सुरु गरौँ है त। बस नमस्कार दाइ, स्वागत छ यहाँलाई।
नमस्कार भाइ, welcome to Janata hair cutting.
सन्चै हुनुहुन्छ के अरे एकदम?
एकदम सन्चै छु, आरामै छु, कुशलै छु, मङ्गलै छु।
हजुर। हजुर। अनि ल, अनि दाइ अहिले चाहिँ कस्तो भइरहेछ त व्यापार बिजनेस चाहिँ हजुरको चाहिँ यो?
अहिले व्यापार बिजनेस अब पहिला एकलौटी थियो भाइ, सिधा कुरा।
हजुर।
ठुलो हुने चलन छैन। अब बाँडफाँडमा अलिअलि केही घट्ने भए त्यो आफ्नो ठाउँमा छ।
हजुर।
अहिले अब दोकानै दोकान थापेका छन्, अब नयाँ जन्मिएका जन्मियै छन्, अब टिक्नलाई के गर्छन् त्यो समयले बताउने कुरो हो, होइन?
हजुर। हजुर चाहिँ यो हजुर एकैछिन रोकेँ मैले। हजुर चाहिँ यो नयाँ जन्मिनेलाई चाहिँ के भन्नुहुन्छ हजुरको तर्फबाट चाहिँ ल?
नयाँ जन्मिनेलाई अलिकति आफू चाहिँ लोकेसन अलिकति ग्यापमा राख्यो भने चल्ला।
ए हजुर।
यहीँको त्यहीँ, त्यहीँको यहीँ त के गरेर चाहिँ हुन्छ त्यो दुई दिन कुर्ची र ऐना देखाम नि अनि बाई बाई गर्ने जाने बाहेक अरू विकल्प छैन, छैन, यसमा दुई मत छैन।
हजुर। छैन। ए अनि दाइ हजुर चाहिँ यो पहिला तालिमै लिएर तपाईँ यो कपाल काट्ने क्षेत्रमा लाग्नु भएको कि अथवा तपाईँ अब?
एकदम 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 most experience from hair cutting that time give us Shri 5को सरकार। I am taking to the experience from Syangja घरेलु।
ए हजुर। ए अनि दाइ तपाईँ चाहिँ अनि विदेशतिर पनि यस्तो कपाल काट्नहरूको लागि विदेशतिर बस्नुभयो कि अथवा यहीँबाटै सुरु गर्दै हुनुहुन्छ तपाईँ यहीँ?
मैले यहीँबाट ट्रेनिङ लिएँ स्याङ्जा घरेलुबाट। स्याङ्जा घरेलुबाटै ट्रेनिङ लिएर मैले चाहिँ यो व्यवस्थापन गर्दै आएको, यो व्यवसाय गर्दै आएको।
ए हजुर। हजुर। तपाईँले चाहिँ यो तालिम चाहिँ कति महिना लिनुभयो अथवा कति वर्ष लिनुभयो हजुरले चाहिँ यो क्षेत्रमा चाहिँ?
6 महिनाको त्यतिखेर घरेलु ट्रेनिङ थियो, मलाई 3 महिनामा पर्फेक्ट बनाएर प्रमाणपत्र दिएको हो।
ए हजुर, 3 महिना तपाईँ यो कपाल काट्नेमा चाहिँ तपाईँले 3 महिना तालिम लिनुभयो। 3 महिना तालिम लिएर चाहिँ तपाईँले यहीँबाट पसल गर्दै हुनुहुन्छ कि अथवा अन्त पनि गर्नुभएको थियो यहाँभन्दा अगाडि चाहिँ?
लिएँ। म यहीँबाट पसल गर्दै आएको आज 25 वर्ष त पार भइसक्यो,
25 वर्ष भयो तपाईँले यहाँ यो कपाल काट्न थालेको?
25-26तिर लगाइसक्यो।
ए 26 वर्ष भयो है।
हजुर।
ए तपाईँले चाहिँ यत्रो 26 वर्ष भइसकेको छ हजुरले चाहिँ यो कपाल काटेको। अनि कुनै दिन एकदमै राम्रा घटनाहरू पनि घटे होलान्, कुनै दिन बिर्सनै नसक्ने क्षण पनि भयो होलान्, त्यस्ता क्षणहरू भएदेखि यसो सुनाउनु न।
आजसम्म त बिर्सन नसक्ने क्षण भन्नाले राम्रै राम्रा भए, नराम्रो त केही पनि भएन।
हजुर।
त्यस्ता क्षणहरूलाई म स्मरण गराउन चाहन्छु। 3 पटक मान्छे चक्कर लाएर ढलेको अवस्था थियो।
हजुर।
तीलाई चाहिँ तिनैका साथी र अनि म लगायत ल्याएर यतापट्टि बेन्चामा सुताएर पानी छम्काएर
हजुर।
बिउताएर पठाएको रेकर्डहरू छ।
हजुर। अनि तपाईँले यत्रो हजुर, यत्रो 26 वर्षसम्म चाहिँ अब कुनै ग्राहकले कपाल काटेर पैसै नदिएको त्यस्ता केही क्षणहरू छन् भने पनि तपाईँ सुनाउन सक्नुहुन्छ।
नराम्रो घटनाको रूपमा भन्दाखेरि छन् भाइ, कुनै ग्राहकले एहे मैले त चाहिँ गोजीमा पैसै हालिनँ छु भनेर पनि एक दिन बिहानै बोहनीको टाइममा गोजी टकटकायो, पैसा नभएपछि के भन्ने त अब उसलाई झगडा गरेर भएन, पिटेर भएन, ठिक छ इमान्दारीले चल भाइ, आउँदाखेरि सम्झेर देऊ भनेको त्यो आएन।
हजुर। हजुर। ए हजुर।
र कतिले चाहिँ काटे र स्कुलीहरूले नाम रेकर्डिङ गरे अनि पछि यताबाट चाहिँ अलिकति म्यासेजहरू पास भएपछि आएर पछि आएर नै दिए।
ए हजुर, धेरै छन् है।
यस्ता रेकर्डहरू धेरै छन्। हजुर।
ए अनि दाइ हजुर चाहिँ अहिले कति उमेरको हुनुभयो अहिले चाहिँ?
अहिले म 44 पुरा भएर 45को लाएँ भाइ।
45को हुनुभयो।
हजुर।
ए भनेपछि कपाल काट्दै हुनुहुन्छ अहिले चाहिँ ठिक ठिकै छ भनौँ।
अहिले ठिकै छ, म भए पनि नभए पनि म सन्तुष्टि छु।
हजुर।
यस क्षेत्रबाटै म चाहिँ बुढो भएँ भनौँ अब, होइन?
ए हजुर। हस्, धन्यवाद दाजु, ल एकदम खुसी लाग्यो।
ए thank you.
हस्।